बन्द सत्रको प्याकिङ हुँदैछ। बन्द सत्र डकुमेन्टहरूको भिडियो
के हो?
एकछिन ल।
कमल दाइ, यो पल्लो छेउको पङ्खाको थिचिदिनु न।
पनि यस मञ्चमा अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री जयबहादुर चेम्जोङ फुलमाया गाउँपालिका अध्यक्षज्यूलाई पनि यस स्टेजमा अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री सञ्जय कुमार केरुङ थारेलुङ गाउँपालिका अध्यक्षज्यू, उहाँलाई पनि यस स्टेजमा अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री भीम थारू कुम्बा थारूमन्द गाउँपालिका अध्यक्षज्यूलाई पनि यस स्टेजमा अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री माङ्गु कियाचु कोरिया महासचिव, उहाँलाई पनि यस मञ्चमा अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गरेँ। यसै गरी श्री शिवा लिवाङ किराँत याक्थुङ चुम्लुङ इजरायल प्रतिनिधि, उहाँलाई पनि यस स्टेजमा आएर आफ्नो अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री नरेन्द्र कुमार केरुङ किराँत याक्थुङ चुम्लुङ पूर्व केन्द्रीय सचिव, उहाँलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गरेँ। यसै गरी श्री बिर्जहामपति जमेगु किराँत याक्थुङ चुम्लुङ पूर्व केन्द्रीय सदस्य, उहाँलाई पनि यस स्टेजमा आएर अतिथि आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ। राजेन्द्र कुमार जमेगु कियाचु पूर्व केन्द्रीय सदस्य, यसै गरी भवानी लिङ्गदेन किराँत याक्थुङ चुम्लुङ केन्द्रीय सदस्य, यसै गरी वीरेन्द्र केरुङ किराँत याक्थुङ चुम्लुङ केन्द्रीय सदस्य, यसै गरी कौडलावती किराँत याक्थुङ संस्था पक्ष, यसै गरी श्री दिपा लक्ष्मण केन्द्रीय अध्यक्ष लिम्बुवान, यसै गरी श्री विक्रम वनेङ केन्द्रीय महासचिव याक्थुङ मुल्जोलुङ चोक सयम, यसै गरी याक्थुङ युवा मञ्च केन्द्रीय उपाध्यक्ष कमल हाङसुम्बा, यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घ अध्यक्ष पान्थर रिन्जी शेर्पा, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी प्रदेश नम्बर 1 हाम्रो लिम्बुवान प्रदेश समिति श्री मधु केरुङ स्टेजमा आमन्त्रण गर्दै एकछिनको लागि म पनि बिदा हुन चाहन्छु।
र मेरो वैयक्तिक तर्फबाट यहाँहरूलाई नोगेन तुङदुङको अभिवादन व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला म नेपाल आदिवासी जनजाति महासङ्घको एउटा सदस्य सङ्गठन, संस्थापक सदस्य सङ्गठन, जसको स्थापना 2047 साल वैशाखको 22 गतेको दिनमा स्थापना हुँदाखेरि एउटा ऐतिहासिक दिन अथवा ऐतिहासिक क्षणमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने लिम्बूहरूको सानो सङ्गठन किराँत याक्थुङ चुम्लुङको यो ऐतिहासिक महाधिवेशन उपस्थित हुन पाउँदा सबभन्दा पहिला म खुसी त छु नै, तर सँगसँगै यो ऐतिहासिक दिनमा ठिक एक वर्ष अगाडि नेपाल आदिवासी जनजाति महासङ्घको स्थापना भएको ठिक एक वर्ष अगाडि 2046 सालमा स्थापना भएको यो आज 32 वर्षको सन्दर्भमा यो वर्षगाँठमा यो ऐतिहासिक ठाउँमा, ऐतिहासिक भूमिमा, ऐतिहासिक भूगोलमा, भूक्षेत्रमा महाधिवेशन हुन पाउनु आफैमा अथवा हुनु आफैमा यो ऐतिहासिक त हो नै। तर सँगसँगै म तपाईँहरूको बिचमा शुभकामना राख्दै गर्दा दुई चार शब्दहरू अथवा दुई चार कुराहरू, विषयवस्तुहरू तपाईँहरूको बिचमा राख्दै गर्दा म सबै पश्चिमको खरुवाङदेखि लिएर खसानदेखि मगरा, तमुवान, तामसालिङ, नेवा स्वायत्त क्षेत्रको मागदारी गरिरहेका थोरै सङ्ख्यामा रहेका आदिवासी जनजातिहरू, चाहे बुढा होस्, चाहे होल्मो होस्, चाहे सिंहसवा।
होस्, राजवंशी होस्, धिमाल होस्, मेचे होस् अथवा राजी होस्, राउटे होस्, चेपाङ होस्, कुमाल होस्, माझी होस्, बोटे होस्, सबै सबै आदिवासी जनजातिहरूको तर्फबाट म तपाईँहरूलाई यो महाधिवेशन ऐतिहासिक रूपमै सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। केही विषयवस्तुहरू राख्ने तपाईँहरूको बिचमा म अनुमति चाहन्छु। सबभन्दा पहिला म तपाईँहरूलाई जुन भाषामा आलम गाइन्छ, जुन भाषामा अथवा जुन भाषामा तपाईँ हाम्रो ऐतिहासिक सभ्यता र संस्कृतिहरूको तपाईँ हाम्रो लिम्बू याक्थुङ पहिचानको निर्माण हुन्छ, त्यो भाषामा मैले तपाईँहरूको बिचमा सम्बोधन गर्न नसकेकोमा म क्षमा प्रार्थी छु।
सीता मादेनमाजीको नाम चाहिँ फुलमाया रहेछ, हामीलाई पनि थाहा भएन को हुनुहुँदो रहेछ भनेर। अनि उहाँले चाहिँ चासोक तङ्नाम अहिले यहाँ अघि तपाईँहरू जिल्ला कार्य समितिहरूले चासोक तङ्नाम हिजो घर घरमा गर्ने चासोक तङ्नाम कसरी सार्वजनिक रूपमा मनाउँदाखेरि पहिचान अथवा याक्थुङको पहिचान अथवा राजनीतिक सांस्कृतिक निर्माणहरू हामी नयाँ पुस्ताले कसरी सिक्दै गयौँ, हस्तान्तरण गऱ्यौँ भनेर उहाँले चाहिँ एउटा घरमा चासोक तङ्नाम एउटा माइग्रेटरी प्लेस।
स्वामित्वको कुराले हामीले बुझेनौँ भने हाम्रा केही बुझाइहरू फरक फरक कुराहरू भइरहेको छ, त्यो कुरालाई बुझ्नको निमित्त म लुङमेन्दिङ अनुरोध गर्न चाहन्छु। हामी राजनीति चलाउने जस्तै हामी सार्वजनिक ठाउँमा पदलाई एकदमै धेरै उत्साहित बनाएर एउटा चाहिँ मर्यादा र एउटा चाहिँ डेमो तरिकाले एउटा प्रमुख अतिथिको हैसियतको रूपमा मात्रै खोज्ने गरी चुम्लुङमा हामी छिर्यौँ भने त्यसले हाम्रो चुम्लुङलाई र हाम्रो लिम्बू समुदायलाई कमजोर बनाउने मैले महसुस गरेको छु। त्योबाट हामी उन्मुक्त हुनुपर्छ। हामी राज्यले विभेद गरिरहेको बेला हामी हामीभित्र पनि विभेद हुने चाहिँ यो कुराहरूबाट चाहिँ एकदमै धेरै टाढा रहनुको निमित्त म चुम्लुङ गर्मी महानुभावहरूलाई लुङमेन्दिङ अनुरोध गर्न चाहन्छु। र यो सँगै के अरे हामीसँग नियमावली र निर्देशिकाहरू हामीसँग चाहिँ चुस्त दुरुस्त रूपमा रहेको छ र किराँती चुम्लुङको केन्द्रीय कार्यालयमा स्थापित पुरस्कारहरू हामीसँग 12वटा स्थापित पुरस्कारहरू छ। चुम्लुङले केही गरेको छैन भन्ने हामीसँग आरोप छ, तर हामीलाई लाग्छ हामी गर्वका साथ भन्न सक्नुपर्छ तपाईँ हामीले किराँती चुम्लुङले शिक्षा क्षेत्रमा कति धेरै लिम्बू समुदायको लागि लगानी गरेको छ। लिम्बू समुदायको लागि चाहिँ भाषा र लिपिमा काम गर्नलाई प्रोत्साहित गर्नले आफै पुरस्कारहरू स्थापना गरेको छ। यो तपाईँ हामीले गर्वको साथ भन्नुपर्छ। अर्को एउटा सम्मानित भयो भन्दैमा अर्को एउटाले गर्यो भन्दैमा तपाईँहरू आरोप र आलोचना लाउनुदेखि चाहिँ अलिकति उन्मुख हुनुपर्छ। हामी कलाकारहरूलाई, भाषाहरूलाई र विशेष गरेर शिक्षा क्षेत्रमा र अहिले पछिल्लो समयमा लोकसेवा आयोगमा यो राज्यको पहुँचमा हामीले कसरी स्थान पुर्याउन सक्ने हो, लिम्बूहरूले अब त्यो ठाउँमा कसरी पुर्याउन सकिन्छ भनेर यो विभिन्न क्षेत्रहरूमा हामी चाहिँ एउटा हिमाल सिंह चेम्जोङ, श्री जङ्गासिंह थेबे, महागुरु फाल्गुनन्द को चाहिँ सम्झनामा मात्रै पनि हामीले गरिरहेछौँ। लिम्बू पत्रकारहरूले लिम्बूहरू पत्रकार गरिरहँदाखेरि मलाई हिजो यही मात्रै हामी 5 स्तरको यो परिभ्रमणमा मलाई एकदमै धेरै दुःख लाग्यो। हामीले हिजो उद्घाटन समारोह गरिरहँदाखेरि लिम्बू पत्रकारहरूको न्यून उपस्थिति देख्दा मलाई आफैले दुःख लागेछ। हामी अरू गैर लिम्बूहरूले चुम्लुङको कति धेरै महत्त्वको साथ उहाँले हेरिराख्नु भएको थियो, उहाँहरू सबै अरूत्र खटिराख्नु भएको थियो, आफै प्रत्यक्ष प्रसारण गरिराख्नु भएको थियो, तर यहाँ लिम्बूले नेतृत्व गरेको एफएमहरू कहाँ छ अनि हामीले कसरी लिम्बूमाथि पुग्नुपर्छ भन्ने चाहिँ कुरा गरिन्छ। त्यो कुराहरूले हामीले चिर्न सक्छौँ कि सक्दैनौँ। त्यसैले गर्दाखेरि लिम्बू पत्रकारहरूले लिम्बूमा आएका कुराहरूलाई चाहिँ सम्मानित गर्ने तरिकाले तपाईँ हामीले सही तरिकाले बुझ्नुपर्छ। यो पत्रकारका पूर्व अध्यक्ष हुनुहुन्थ्यो, उहाँको सम्झनामा पत्रकारहरूलाई हामीले चाहिँ प्रोत्साहित गर्नको लागि, पत्रकारहरूमा पनि हाम्रो पहुँच पुर्याउनको लागि, सञ्चारमा हाम्रो पहुँच पुर्याउनको लागि पनि हामीले यसले सुरुवात गरिएको छ। सबैभन्दा ठुलो सुरुवात र यसले निरन्तरताको कुरा र यसले उपलब्धिको कुराले तपाईँ हामीले ख्याल गर्नुपर्छ होला भन्ने मलाई लागेको छ। यही सँगै चाहिँ हामीले युवराज पत्रकारितामा हिजै मात्रै हामीले एकजनालाई चाहिँ सम्मानित गऱ्यौँ, योभन्दा अघिल्लो अर्को पत्रकारहरूलाई सम्मानित गरेका छौँ र यसरी पत्रकारको नाम गरेर विभिन्न हिसाबमा हामीले चाहिँ 12वटा चुम्लुङको कोषहरू चाहिँ खडा गरिएको छ र किराँती चुम्लुङ केन्द्रीय कार्य समिति र भने पक्कै पनि प्रदेश चलायमान भयो भने, प्रदेशमा पहुँच पुर्याउन सक्यौँ भने प्रदेश सरकारहरूसँग प्रदेशको चाहिँ अहिले चाहिँ एउटा अवसरको रूपमा प्रदेश नम्बर 1 को चाहिँ लिम्बुवान प्रदेश समितिदेखि जानेले नै चाहिँ नेतृत्व गरिराख्नु भएको छ। जो ध्रुव सुब्बा हुनुहुन्छ उहाँले नै अध्यक्षताको नेतृत्व गरिराख्नु भएको छ। यो पनि त लिम्बूहरूको लागि एउटा आदिवासीको 19वटा जातिको नेतृत्व गर्ने एउटा ठाउँ त चुम्लुङले स्थापित गरिदिएको हो नि। नेवा ताम्सालिङको हाम्रो मुख्य सचिव हुनुहुन्छ, नेवा ताम्सालिङ प्रदेश समितिको महासंघ अन्तर्गतको चाहिँ उपाध्यक्ष हुनुहुन्छ। यो अथोरिटीहरू पाउनुपर्ने चाहिँ एउटा विधानले व्यवस्था गरेको छ। यसलाई हामीले ग्रहण गर्ने कि नगर्ने भन्ने चाहिँ विशेष म अनुरोध गर्न चाहन्छु। र प्रदेश नयाँ संरचना भएकोले केही अप्ठ्यारा कुराहरू थियो, अप्ठ्यारा कुराहरूलाई पनि यसलाई विभिन्न रूपमा हामीले सहजता बनाइरहेको छौँ। पहिला जिल्लाले स्वीकारेको रहेको थिएन, अहिले जिल्लाले बिस्तारै रूपमा स्वीकारिरहेको छ। अब हामी प्रदेश अन्तर्गतको आफ्नो प्रतिवेदनहरू सुनाउँछौँ भनिराख्नु भएको छ। यो कुरालाई तपाईँ हामीले बुझ्नुपर्छ र प्रदेशलाई चलायमान भयो भने हाम्रो लिम्बू समाज, हाम्रो सङ्गठन चलायमान हुनेछ भन्ने चाहिँ हामीले शिरमा राख्नुपर्छ भन्ने म विनम्रताका साथ म अनुरोध गर्न चाहन्छु। र प्रदेशलाई तदर्थ समिति गठन गरेर यसलाई हामीले चाहिँ प्रथम अधिवेशन गराएर अहिले दोस्रो अधिवेशनमा पुर्याउँदा वैधानिक नियमहरूसँग निकै धेरै चाहिँ यसले पाकेर निकै धेरै यसले चाहिँ निष्कर्षमा यसले धेरै साङ्गठनिक बनाएको हामीले अनुभव भएको छ। यसले ठुलो उपलब्धि मानेका छौँ र भर्खरै दोस्रो अधिवेशन सम्पन्न भइसकेको कुराहरू र अबको उहाँहरूको कार्यअधिकारको कुराहरू चाहिँ मैले राखेको छु। विषयगत समितिहरू हामीसँग 6वटा विषयगत समितिमा एउटा चाहिँ उपत्यकामा मात्रै रहेको विषयगत समिति थियो, 5वटा विषयगत समिति रहेको सबैको हामीले चाहिँ छर्लङ्ग रूपमा चाहिँ अघि सुनिसकेका छौँ। हामीसँग यो सुनिसकेका सबै अनुसार नै हुइरहेको कुराहरू म जानकारी गराउन चाहन्छु। र योभन्दा पछाडि हामीसँग जिल्ला, शाखा, गाउँपालिका, वडा समितिहरूसम्म र अहिलेको चुम्लुङ पाङ्फेसम्म हाम्रो समितिहरू रहेको छ। म एकदमै धेरै खुसीका साथ कुरा गर्छु, जिल्लाले अत्यन्तै ठुलो सहयोग गर्नुभएको छ, तर संस्थाले अपडेट गराउन सक्ने कि नसक्ने नेतृत्व भने यो अत्यन्तै ठुलो च्यालेन्ज हो। हामीसँग कोभिड पनि त्यतिकै थियो, हामीसँग पहिलो दोस्रो तेस्रो हुँदै पनि त्यतिकै भएर पनि हामीले फेरि म्याद थपेको भन्दा गुजरीमा नपाई सबै जिल्लाहरूले अपडेट गरेका छौँ। यो अपडेट भएको चाहिँ यो कार्य समितिले काम गरेको हो कि होइन भन्ने पनि हामीले मनन गर्न सक्नुपर्छ भन्ने चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु। र यो सँगै अहिले यो भरिएकोमा चाहिँ ताप्लेजुङको चाहिँ पछिल्लो मात्रै आएको छ, तर ताप्लेजुङलाई पनि हामीले अपडेट भइसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँ मिति ताप्लेजुङको चाहिँ थप्नुपर्ने अवस्था भएको छ र हामीसँग अहिले भक्तपुरलाई विधानले व्यवस्था गरे अनुसार मात्रै म्याद थप गरेको छ र सबै जिल्लाहरू प्रक्रियामा निर्वाचित भएर सबै जिल्लाको अधिवेशनहरू सम्पन्न भएर हामी अघि कति लामो लामो चाहिँ जिल्लाको कार्य प्रगतिहरू, जिल्लाका सुझावहरू, जुन जिल्लामा भएका समस्याहरू हामी सुनाएका छौँ। हामीसँग प्रतिवेदनहरू चाहिँ पेश गर्नुभएको छ, त्यसमा समसामयिकका केही कुराहरू आउँछ होला। यो तपाईँ हामी सबै सामुदायिक रूपमा लाग्यौँ भने त हामी लाग्नेछौँ। यसैले गर्दाखेरि चाहिँ यो कुराहरू रहेको छ। अब आयो अर्को विदेश चुम्लुङहरू। विदेश चुम्लुङहरू मलाई आफैमा लाग्छ विदेश चुम्लुङहरू अत्यन्त धेरै दुःखका छ। तपाईँ हामीले जसरी स्थानीय रूपमा हामी सङ्घर्ष गर्छौँ त्यो सङ्घर्ष त छँदैछ, तर विदेशमा एउटा चाहिँ कर्म गर्न जानुभएकोहरूलाई रात नभनी दिन नभनी ड्युटी गर्नुपर्ने विदेशमाहरू कति चाहिँ त्यही स्थायी रूपले जाने विदेशकोहरूले थोरै समय छुट्याएर उहाँहरूको भावनाले ओतप्रोत भएर नेपालमा काम गरिरहेको, विदेशमा रहेर दुईवटा कुरामा गर्नुभएको कामको अत्यन्तै ठुलो प्रशंसा गर्न चाहन्छु। उहाँहरूले विदेशमा रहेर गर्नुभएको दुईवटा काम चाहिँ प्रकृति प्रकोपमा आर्थिक सहयोग, त्यसै गरेर कलाकारहरूलाई प्रोत्साहन गर्नको निमित्त गर्नुभएको कामलाई हामीले सम्मान गर्नुपर्छ। अरूले गरेको राम्रो कामलाई प्रशंसा गर्न सक्नुपर्छ, तर यो भन्दामा फेरि आर्थिकको मात्रै भ्याल्यु भन्ने मैले होइन। र यो सँगै विदेश चुम्लुङहरू हामीसँग 18वटा विदेश चुम्लुङहरू छ अहिले, र हामीलाई पछिल्लो समयमा आएर चाहिँ सम्बन्ध दिएकाहरू पनि मैले उपलब्धिमा राखेको छु। पक्कै पनि मिहिन ढङ्गले हेरिदिनु भएको छ होला भन्ने मैले आशा गरेको छु मेरो प्रतिवेदनलाई। र 18वटाहरूमध्ये विदेश चुम्लुङहरू स्वतः हो, हाम्रो शाखा होइन, यो कुरा पनि बुझ्नुपर्छ। विदेश किराँती चुम्लुङ आफ्नै तरिकाले चाहिँ उहाँहरू चाहिँ दर्ता भएको हुन्छ, तर यसलाई अहिलेको दशौँ महाधिवेशनदेखि मात्रै हामीले चाहिँ अलिकति हाम्रो विधानलाई बाँधेर ल्याएको छौँ। भर्खर मात्रै सम्बन्धन दिनेलाई प्रतिनिधित्व गराउने गरिरहेको छौँ। अबको विधानमा हामी चर्चा गरौँ, उहाँहरूलाई जिल्ला तहसरह राख्ने हो कि अर्को कुराहरू राख्ने भन्ने कुराहरू पनि हामीले चर्चा गर्नुपर्छ। तर पनि बाहिर भन्नुभएको कुराहरूलाई यो गरेर 18वटा देशहरूमध्ये हामीले 11वटा देशहरूले मात्रै सम्बन्धन दिएको म यहाँलाई जानकारी गराउन चाहन्छु।
ऊ प्रोजेक्टरको लागि नि थोरै पेज कि चाहिन्छ अरे 2000 जति।
र विदेश चुम्लुङहरूसँग थुप्रै उदाहरणीय कामहरू भइरहेको छ। तपाईँले भर्खरै देख्नुभएको छ, मुकुलमुङमा हाम्रो शिर उठ्ने गरी किराँती चुम्लुङ जापानले हामीलाई चाहिँ च्याब्रुङ स्तम्भ बनाएको छ। हामी फरक फरक हामीसँग सम्बन्धित आरक्षण बचाउ आन्दोलनका कुराहरू, विभिन्न जो हाम्रो अधिकारसँग आदिवासीहरूसँग चाहिँ संयुक्त रूपमा जोडेको छ, यसलाई हामीले विचारहरूलाई हामीले विरोध गरेर विचारहरूलाई सार्वजनिक गरेका थियौँ। यो विचारहरूलाई सार्वजनिक गरेर हामीले चाहिँ थुप्रैवटा कुराहरूमा चाहिँ गरेका छौँ। जम्मै मैले 43वटा, हामीले 4 वर्षमा 43वटाको विरोध गर्नु भनेको चाहिँ नबजेट लाग्छ है मलाई। तपाईँहरूले गरी सम्झिनु भएको छ भने म एकदमै धेरै स्वागत गर्न चाहन्छु। र यति लेखहरू, प्रकाशनका कामहरू, विदेशहरूसँग भेटघाटका कामहरू पछिल्लो समयमा सम्बन्धन प्राप्त अघि हिजोदेखि मैले उद्घोष गरिरहेको छु। हामीले लिम्बू जन्य सङ्घ संस्थाहरूलाई, लिम्बू थरगत सङ्घ संस्थाहरूलाई चाहिँ सम्बन्धन दिएर हामीले काम गरिरहेका छौँ। उहाँहरूसँग भूमि अधिकारको कामहरू, थुप्रै कामहरू छ। भोलि छलफल पत्रमा पनि केही कुराहरू आउने नै छ। हामीले केही कुराहरू छलफलको रूपमा देखि नै रहेको छ। यो कामहरूलाई पनि अत्यन्तै धेरै राम्रो हुने स्थितिले गर्दाखेरि यो मेरो के भन्छ प्रगति प्रतिवेदनमा 21वटाको मात्रै छ, तर भर्खरै 3टाले लिएकोले गर्दा त्यो पनि छुटेको छ। 3टा सम्बन्धमध्ये हामी चाहिँ अहिले 24वटा सम्बन्धन प्राप्त थरगत र लिम्बूजन्य संस्थाहरू रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। यसले पक्कै पनि हामीसँग एउटा सहकार्य रूपमा र हामीसँग भएका मुद्दाका रूपलाई चाहिँ दरिलो बनाएर आगामी आउने दिनमा लिम्बू समुदायलाई चाहिँ समुदायको अधिकारलाई स्थापित गर्नको निमित्त चाहिँ अत्यन्तै ठुलो भूमिका रहन्छ होला भन्ने मैले आशा व्यक्त गरेको छु। र यो सँगै हामीले 3 वर्ष कार्य तथा नीति बनाएर यसलाई सार्वजनिक गरेका थियौँ। त्यो कार्य तथा नीतिहरू अन्तर्गत हामी विभिन्न कामहरू गऱ्यौँ र त्यो कार्य तथा चाहिँ नीतिहरूको बुँदागत रूपमा कति उपलब्धि हुन सक्यो भन्ने कुराहरू चाहिँ एक एक गरेर त्यो उपलब्धि हुन सकेका बुँदाहरूलाई पनि मैले चाहिँ त्यो पेजमा
बहस पत्र सेवा।
यरी नगेन सुजादाङबा आदाङ तुतु आदाङबा हेर्नु आइम्बा कन छलफल पत्रन हासिङाङ चुरावा। अब हामी आजको दोस्रो दिनको अन्तिम समयमा छौँ र भोलि हामी 7:30 बजे यहाँ प्रवेश गरेर भोलि हामी पहिलो भिडियो जो हामीले हिजो सार्वजनिक गरेर भिडियो हेर्न सकेनौँ बाहिर कार्यक्रम हुनाले त्यो भिडियो एउटा 13 मिनटको र एउटा 18 मिनटको छ, त्यो भिडियो हेरिनेछ र फेरि पुनः छलफल पत्रको प्रस्तुति र प्रस्तुतिपछि चाहिँ हामी ग्रुप विभाजन गरेर चाहिँ भोलिको कार्यक्रम र त्यस पछाडि फेरि हामी विधानमा समसामयिक विषयहरूमा चाहिँ हामी छलफल गर्नेछौँ। यति कुराहरू राख्दै आजको यो बैठकलाई स्थगन गरिदिनको निमित्त चाहिँ चुबुङदाङ आदाङबा रोटपेरी।